संरचना बदल्नका निम्ति संविधानले बाधा हाल्छ भने संविधान बदल्ने हो, सरकारको सङ्ख्यामा सङ्ख्या थप्न हामी तयार छौँ, किनकि हामीलाई बलियो प्रभावकारी दलको छायाबाट हस्तक्षेपबाट मुक्त भएको अख्तियार चाहिएको छ। तर अहिलेको पासपोर्टको प्रकरणमा जे देखियो, भीष्मराज आङदाम्बेले संसदमा उठाउनु भएको कालो वस्त्रधारीहरूको जे हरकत देखियो, यसबाट केही प्रश्नहरू उठेकै छ। कान्तिपुरको, हिमालयन टिभीको, अनलाइन टिभीको, अनलाइन खबरको कार्यालय अगाडि लगेर, मेरो कुरा छोडिदिनुहोस्, कार्यालय अगाडि लिएर गएर गाडीहरू राखियो। अहिले समाचारमा हामीले के हेरिरहेका छौँ, के पढिरहेका छौँ कि सञ्चार गृहको बाहिरपट्टि राखिएको गाडी स्वयं गृहमन्त्रीले चढेर हिँडिराख्नु भएको गाडी हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको गाडी हो। लोकल लेभलमा छ, प्रोभिन्सको लेभलमा छ, फेडरल गभर्मेन्टमा छ, फेडरल पार्लियामेन्टमा छ, जसको बारेमा मैले अहिले चर्चा गरेँ।
पावर बोर्ड धानेन, एमसिबी खस्यो भन्छ।
यहाँको
अघि धानिराखेको थियो, अहिले।
एकातिर प्रजातन्त्रको स्थापना र प्रजातन्त्रको पुनर्स्थापनाका निम्ति निरन्तर रूपको सङ्घर्ष, राष्ट्र निर्माणको एउटा ठुलो प्रयास, तर सँगसँगै चाहे त्यो सरकारमा प्रधानमन्त्री भएर बसिरहँदै गर्दाखेरि होस् वा प्रतिपक्ष दलको नेता भएर बसिरहँदै गर्दाखेरि होस्, चाहे त्यो सशस्त्र क्रान्ति गरेको बेलामा होस्, प्रवासमा बसेको बेलामा होस् वा देशाटन गरेको बेलामा होस्, सधैँभरि त्यो मान्छे खोज्ने प्रयास, त्यो मान्छे चिन्ने प्रयास, बीपी कोइरालालाई सायद हामीले यसरी नै चिन्नुपर्छ होला। अब ऊ बेलाको बीपीलाई तानेर आज लिएर आउँ एकपटक। आज हामी नेपाली काङ्ग्रेस पार्टीको एउटा कार्यक्रममा आएका छौँ। हामी सबै काङ्ग्रेसमा आबद्ध साथीहरू यहाँ छौँ। आज पार्टी भनेपछि एउटा सङ्गठन छ, त्यसका सिद्धान्त छन्, नीति नियम छन्, त्यसको उद्देश्य छ। हामी यत्तिका धेरै साथीहरू यसमा बाँधिएका छौँ। त्यो पार्टीको सङ्गठनको बारेमा अघि महामन्त्री गुरु घिमिरेले चर्चा गर्नुभयो, सदस्यताको बारेमा प्रदीपजीले चर्चा गर्नुभयो, निर्वाचनको तयारीका बारेमा पुष्पा भूषालले चर्चा गर्नुभयो। हामी चार पुस्ताका मानिसहरू एकैपटक पार्टीमा क्रियाशील छौँ। पुरानो साथीहरूको सम्मानको कुरा छ, नयाँ साथीहरूको अवसरको कुरा छ, यसलाई मिलाएर लिएर जानुपर्नेछ। पार्टीका केही परम्पराहरू छन्, जुन परम्पराहरू हाम्रो निम्ति गौरवका कुराहरू पनि छन्, त्यसलाई कायम पनि राख्नुपर्नेछ। कैयन नवीन कुराहरू पार्टीसँग ल्याएर गाँस्नु पनि पर्नेछ। पार्टीको अर्गनाइजेसनका आफ्ना केही भ्यालुजहरू छन् जो हामीले विरासतमा प्राप्त गरेका छौँ, त्यसलाई पनि जोगाउनु पर्नेछ। नयाँ समय, नयाँ प्रविधि, नयाँ चिन्तनसँगै आएका नयाँ सोचहरू जुन छन् त्योसँग मिल्ने गरिकन सङ्गठन सञ्चालनको केही आधुनिक धाराहरू पनि समात्नु पर्नेछ। यो एउटा पाटो भयो। अर्को विषय, हामी सरकारमा छौँ, पार्टी हो, चुनावमा भाग लिन्छौँ, सरकारमा जान चाहन्छौँ। 332वटा पालिकामा छौँ, 2668जना वडा अध्यक्ष त काङ्ग्रेसको झन्डा बोकेर जानुभएको साथीहरू हुनुहुन्छ। 7वटा प्रदेशमा सरकारमा छौँ। हामीले सरकार सरकार भनेर अरूतिर मात्र औँला तेर्साएर पाउँदैनौँ, सरकारमा हामीहरू पनि छौँ। त्यहाँ हामीले स्थानीय सरकारमा आफ्नो जिम्मा निर्वाह गर्नुपर्नेछ, प्रदेश सरकारमा आफ्नो जिम्मा निर्वाह गर्नुपर्नेछ। हामी फेडरल पार्लियामेन्टमा अपोजिसनमा छौँ। हाम्रो आदरणीय संसदीय दलको नेता भीष्मराज आङदाम्बेको अत्यन्त कुशल नेतृत्वमा हाम्रो सांसद साथीहरू अहिले नागरिकका विषयहरू संसदमा उठाइराख्नु भएको छ, नागरिकको जीवनसँग जोडिएका विषयहरू उठाइराख्नु भएको छ। भीष्मराज आङदाम्बेले उठाउनु भएको एउटै प्रश्न काफी छ, कालो चस्मा लाउनुहोस् तपाईँको छनौट, कालो वस्त्र धारण गर्नुहोस् तपाईँको छनौट। म केही बोल्दिनँ, तर तपाईँले कालो करतुत गर्नुभयो भने म छाड्दा पनि छाड्दिनँ। के छ त्यो कुराहरू चलेकै छन्। सुकुम्बासीको विषयको बारेमा साथीहरूले तपाईँ कानुन मिच्न पाउनुहुन्छ, तयारी नगरिकन डोजर किन चलाउनु प्रश्न गरिराख्नु भएको छ। नागरिकहरूको जीवनसँग जोडिएका अन्य विषयहरू उठाइराख्नु भएको छ।
विधि विधानसँग जोडिएका अन्य विषयहरू उठाइराख्नु भएको छ। यो विषयमा प्रत्येक दिन नयाँ नयाँ प्रश्नहरू थपिँदै जान्छ। तल हामीले काम गर्दै जानुपर्ने छ, जहाँ जिम्मेवारीमा छौँ, माथि जहाँ छौँ सङ्घमा प्रतिपक्षमा, त्यहाँ हामीले प्रश्नहरू थपिँदै जान्छ। आदरणीय भीष्मराज आङदाम्बे यहीँ हुनुहुन्छ। पार्टीको तर्फबाट तपाईँले दुईटा प्रश्न संसद चल्न साथै त्यो ठाउँमा दर्ज गराउनुपर्छ। हेर्दा सामान्य लाग्छ, तर यी सामान्य विषयहरू होइन। एउटा पासपोर्टको प्रकरण तपाईँ हामी सबैले छापामा पढिरहेका छौँ। कसले कसलाई ठेक्का दियो हाम्रो सरकारको विषय होइन। सम्मानित अदालतमा यो विषय विचाराधीन छ। त्यहाँ अनियमितता भएको छ छैन, अदालतले टुङ्गो लाउँछ। अनियमितता जसले गरेको उसलाई पातो कसेर लैजाऊ, हामीले सरकारको वाहवाही नै गर्छौँ, सरकारलाई हामी धन्यवादै भन्छौँ, किन सरकारको जिम्मेवारी नै हो यो। हाम्रो प्रश्न यो हो, नेपालको यो सरकारले संविधान मान्छ कि मान्दैन? हामी सबैले संविधान मान्छौँ, नेपालको अहिलेको प्रधानमन्त्रीलाई संविधानले बाँध्छ कि बाँध्दैन? हामीले अहिले सोध्ने प्रश्न यो हो। किन हाम्रो संविधानमा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा शक्तिशाली निकाय बनाएका छौँ। यो अत्यन्त शक्तिशाली छ। यसले कुनै पनि सरकारले, प्रधानमन्त्रीले, मन्त्रीहरूले बदनियत राखेर गैर कानुनी काम गर्नुभयो भने त्यसको पनि छानबिन गर्ने अधिकार राख्छ। त्यसैले हामी ढुक्कसँग के भनेर बस्छौँ भने अख्तियार छ, गल्ती भयो भने यसले छानबिन गर्छ भनेर बस्छौँ। तर हामीले भनेको जस्तो हाम्रा संस्थाहरूले काम गरेनन्, कतिपय सन्दर्भमा संस्थाहरू पङ्गु भए। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले भन्यौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संस्थाको क्षमता बढाउनका निम्ति यसको संरचना बदल्ने हो, हामी तयार छौँ। संरचना बदल्नका निम्ति संविधानले बाधा हाल्छ भने संविधान बदल्ने हो, सरकारको सङ्ख्यामा सङ्ख्या थप्न हामी तयार छौँ। किनकि हामीलाई बलियो, प्रभावकारी, दलको छायाबाट, हस्तक्षेपबाट मुक्त भएको अख्तियार चाहिएको छ। तर अहिलेको पासपोर्टको प्रकरणमा जे देखियो, भीष्मराज आङदाम्बेले संसदमा उठाउनु भएको कालो वस्त्रधारीहरूको जे हरकत देखियो, यसबाट केही प्रश्नहरू उठेकै छ।
छैन, छैन, त्यो लाइट बल्नुपर्छ। बालेनले त आराम दिए गरेको।
म सरकारलाई सोध्ने प्रश्नका बारेमा संसदीय दलको नेतालाई एउटा विषय ध्यानाकर्षण गराइरहेको थिएँ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो प्रश्न छ, प्रश्न भयो फेरि यो ध्यानाकर्षण होइन।
We demand, हामीलाई उत्तर चाहिन्छ, किनकि प्रधानमन्त्रीले हामीलाई उत्तर दिनुपर्छ यसको विषयको बारेमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानप्रति उत्तरदायी हुने हो वा प्रधानमन्त्रीको इसारामा चल्ने हो? सुशासनको नाममा बनेको यो सरकारको प्रधानमन्त्रीले अख्तियारलाई नै आफ्नो निजी सचिवालयको छाया बनाउन खोज्नु भएको हो। के संविधानले तपाईँलाई यो कुरा गर्न दिन्छ? के तपाईँले वा तपाईँको टिमले अख्तियारको पदाधिकारीलाई फेसबुक मार्फतबाट भ्रष्टाचारी भनेर करार गर्ने धम्की दिनुभएको हो? संविधानको कुन धाराले तपाईँलाई धम्क्याउने अधिकार दिन्छ? तपाईँले तर्साउन पाउनुहुन्छ? तपाईँलाई तर्साउने अधिकार कसले दियो? सञ्चार माध्यममा आएका यी तपाईँले तर्साउनु भयो, गर्नुभयो भन्ने जति पनि घटनाहरू छन्, यसमा सत्य छैन भने सरकार बोलोस्, सञ्चार माध्यमले ढाँट्यो भनेर भनोस्, सञ्चार माध्यममाथि कारवाहीको प्रक्रिया अगाडि बढाओस्, होइन भने यसको उत्तर हामीलाई दियोस्। हाम्रो काम हो यो प्रश्न राख्ने काम हाम्रो। तल प्रदेशमा अरूले यस्तै प्रश्न हामीलाई सोध्छन्, फेरि त्यहाँ ती प्रश्नको उत्तर दिने काम हाम्रो, यो हाम्रो जिम्मेवारी हो। दोस्रो प्रश्न गाडी प्रकरणसँग जोडिएको छ। ल हेलो हेलो, यो पुरानो सत्ता भएको बेलामा पनि राष्ट्रिय सभागृहमा त आएकै हो, यति धेरै जाँदैन थियो, तर अहिले नै यो गाडी प्रकरणसँग जोडिएको छ। हाम्रो घर जल्यो, गाडी जल्यो, हामीले कहिले पनि आइया उठा भनेनौँ, किनकि त्यो बेलामा धेरै आमाहरूको कोख रित्तिएको थियो। त्यो पीडा हाम्रा पीडाको अगाडि धेरै ठुलो पीडा थियो, त्यसको कुनै तुलना हुँदैन, अहिले पनि भनेका छैनौँ। तर केही दिन अगाडि सञ्चार माध्यमहरूको, कान्तिपुरको, हिमालयन टिभीको, अनलाइन टिभीको, अनलाइन खबरको कार्यालय अगाडि लगेर, मेरो कुरा छोडिदिनुहोस्, कार्यालय अगाडि लिएर गएर गाडीहरू राखियो। अहिले समाचारमा हामीले के हेरिरहेका छौँ, के पढिरहेका छौँ कि सञ्चार गृहको बाहिरपट्टि राखिएको गाडी स्वयं गृहमन्त्रीले चढेर हिँडिराख्नु भएको गाडी हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको गाडी हो। अब हामीलाई यसको उत्तर चाहिन्छ, हामीलाई यसको उत्तर चाहिन्छ। तपाईँ सरकार हो, तपाईँले यसको उत्तर दिनुपर्छ। के तपाईँले प्रश्न सोध्ने नागरिकलाई, प्रश्न सोध्ने मिडियालाई तर्साउन खोज्नु भएको हो? तपाईँलाई यो तर्साउने अधिकार कसले दियो? तपाईँले सरकारलाई उत्तरदायी बनाउनु पर्ने सञ्चार माध्यमलाई उल्टै तर्साएर ठिक बनाउँछु भन्न खोज्नु भएको? फेरि प्रश्न त्यो हो, तपाईँले संविधान मान्नु पर्दैन? हामीले भन्यौँ, अहिले पनि भन्छौँ, सरकारले जहाँ राम्रो काम गर्छ त्यहाँ सबैभन्दा पहिला थपडी हामी बजाउँछौँ। सरकारको साथीले बजाउँछ कि बजाउँदैन कुर्दैनौँ, बजाइ पनि रहेका छौँ। प्रधानमन्त्रीजीले अहिले प्रत्येक दिन इकोनोमीमा भएका अप्ठ्याराहरूलाई हल गर्नका निम्ति मानिसहरू भेटिराख्नु भएको छ। हामीले ठिक गर्नु भनिरहेका छौँ, समस्या सुनिराख्नु भएको छ, समस्याको चुरोमा पुग्नुहोस्, हाम्रो पूर्ण रूपमा साथ रहन्छ। यी विषयहरू सम्बोधन गर्नका निम्ति संसदबाट छिटो छिटो कानुन बनाउनु पर्नेछ, हाम्रो साथ रहन्छ। दिनमा मात्र होइन, रातमा काम गर्नुहुन्छ भने पनि रातमा पनि हाम्रो साथ रहन्छ, 24/7 साथ रहन्छ। तर म कन्स्टिट्युसन मान्दिनँ, डेमोक्रेसी मान्दिनँ, विधानको शासन मान्दिनँ, नागरिकको हित ख्याल गर्दिनँ, नागरिकको मर्यादा ख्याल गर्दिनँ भनेर भन्ने ठाउँमा जहाँ थपडी बजाउनु पर्ने हो थपडी बजाउँछौँ, टेबल ठोक्नु पर्ने हो टेबल ठोक्छौँ, जहाँ औँला देखाउनु पर्ने हो, औँला उठाउनु पर्ने हो त्यहाँ औँला उठाउँछौँ। यही भनेका थियौँ, यही कुरा गरिरहेका छौँ। दुईवटा काम हामीले भने, मैले भने, एउटा पार्टीको अर्गनाइजेसन कुराहरू छ जसको बारेमा अघि हामीले कुराकानी गऱ्यौँ। एउटा पार्टीको जिम्मेवारी छ, लोकल लेभलमा छ, प्रोभिन्सको लेभलमा छ, फेडरल गभर्मेन्टमा छ, फेडरल पार्लियामेन्टमा छ, जसको बारेमा मैले अहिले चर्चा गरेँ।
पावर बोर्ड धानेन, एमसिबी खस्यो भन्छ।
यहाँको
अघि धानिराखेको थियो, अहिले।
यो दुईटा विषयहरू पार्टीको जीवनमा अत्यन्तै महत्त्वपूर्ण विषयहरू, पार्टीको आन्तरिक कुरा र पार्टीको राजनीतिक जिम्मेवारी। तर एकछिन अघि विश्वप्रकाश शर्माले भन्नुभएको जस्तै एकछिन बीपी कोइरालालाई सम्झिएर हामीले मौन धारण गरेको एक मिनटमा शान्त भएर गरेको जस्तो एकछिन एकपटक हामी सबैले आँखा चिम्म गरेर सोच्यौँ भने के हाम्रो जिम्मेवारी यति मात्रै हो? बीपी कोइराला हुनुभएको भए के गर्नुहुन्थ्यो भनेर अघि हामीले त्यहीँबाट छलफलको प्रारम्भ गऱ्यौँ। बीपी कोइराला हुनुभएको भए आफ्नो पार्टीलाई त्यो दुईवटा कुरामा मात्र सीमित राख्नुहुन्न थियो, अलि परसम्म हेर्नुहुन्थ्यो, सरकारमा के भइरहेको छ प्रश्न गर्नुहुन्थ्यो, तर त्यहाँ मात्र अडिएर बस्नुहुन्न थियो। पार्टीमा के भइरहेको छ, पार्टीमा हुन्छ, मेल हुन्छ, बेमेल हुन्छ, चल्दै गर्छ, त्यहाँ अड्केर बस्नुहुन्न थियो, अलि पर हेर्नुहुन्थ्यो, अलि फराकिलो भएर हेर्नुहुन्थ्यो, अलि देखिएन भने उचाइमा गएर हेर्नुहुन्थ्यो। त्यसरी हेर्दै गर्दा हामी के देख्छौँ अहिले? त्यसरी हेर्दै गर्दा हामी देख्छौँ गएका केही दिनहरूमा विवेक मण्डलले आत्मदाह गरे, गणेश नेपालीले आत्मदाह गरे, सुरेश श्रेष्ठले आत्मदाह गरे, आश्विन राउतको आत्मदाहबाट मृत्यु भयो। अरू 3 जना अहिले अस्पतालमा उपचार गरिरहेका छन्। रबिन तामाङ 18 वर्षका, इन्द्रबहादुर राई 57 वर्षका, यी दुवैजना सुकुम्बासी बस्तीमा डोजर चलाइसके पछाडि आत्महत्या गरेका दुई नेपाली नागरिकहरूको नाम हो। हाम्रो वरिपरि भइरहेको छ, यहीँ भइरहेको छ, त्यहीँ भइरहेको छ। दिपेश घिमिरे भन्ने हाम्रो साथी हुनुहुन्छ, केही दिन अगाडि एउटा लेख लेख्नु भएको थियो। उहाँ के भनेर लेख्नुहुन्छ भने समाजमा विद्यमान नीति, नियम, मूल्य, अपेक्षा, नागरिक संस्थाहरू, राजनीतिक दलहरू वा हामीहरू नेताहरू सबैप्रतिको विश्वास कमजोर भयो भने नागरिकले आफ्नो भविष्यप्रतिको विश्वास गुमाउँछ। आत्मदाह भनेको सानो कुरा होइन। जब नागरिकले आफ्नो भविष्यप्रतिको विश्वास गुमाउँछ तब समाजमा आत्मदाहको यस्तो श्रृङ्खला सुरु हुन्छ। हामी प्रत्येक दिन जसो समाचार सुनिरहेका छौँ अहिले। र हिजो अघि मैले उल्लेख गरेको प्रशान्त कार्की आफ्नो लेखमा भन्छन्, बीपी कोइरालालाई उद्धृत गर्दै बीपी कोइराला भन्नुहुन्छ, कुनै पनि मानिसलाई उसको अन्तिम निर्णयबाट चिन्नु हुँदैन अरे, त्यो अन्तिम निर्णयसम्म ऊ कसरी आइपुग्यो भनेर उसको बारेमा खोज्नुपर्छ अरे। त्यसैले बीपी कोइराला हुनुभएको भए अहिले फलानुले किन गर्यो भनेर मात्र होइन, त्यो ठाउँसम्म किन पुग्यो भनेर खोज्नुहुन्थ्यो होला। हामीले पनि खोज्नुपर्छ। हिजो अस्ति 2 दिन अगाडि हामीले गुरु घिमिरेको पुस्तकको विमोचन गऱ्यौँ। भाद्र 23 गतेको घटनाभन्दा 2 वर्ष अगाडिदेखि गुरु घिमिरे आफ्नो लेखमा लेखिराख्नु भएको थियो, अरे बुद्धि फिर्नु पर्यो। 1 वर्ष अगाडिदेखि लेखिराख्नु भएको थियो, बुद्धि फिर्नु पर्यो, समाजमा यत्रो छटपटाट छ, कुनै पनि बेलामा आगो बल्न सक्छ, कुनै पनि बेला नेपाल बङ्गलादेश हुन सक्छ। हामी सबै पुरानो केन्द्रीय समितिमा भएका साथीहरू साक्षी छौँ। विश्वप्रकाश शर्माले यो विषय कतिपटक उठाउनुभयो, हामीले यो विषयलाई कसरी कसरी प्रस्तुत गऱ्यौँ भनेर म त त्यतातिर जान्न, मैले केवल आत्मसमीक्षाको सन्दर्भमा मात्रै कुराहरू भनेको हुँ। 23 गते सडकमा आएर मारिएका ती कोही होइनन्, ती हाम्रा भाइ बहिनीहरू हुन्, हाम्रा छोराछोरीहरू हुन्, हाम्रै हुन् ती, ती पराया होइनन्। तिनी यही छटपट्टि भएर बाहिर आएका थिए। तिनको आवाज हामीले चिन्न सकेनौँ, सुन्न सकेनौँ, तिनको मुख थुन्न हामी गयौँ, बरोबर आतङ्क गऱ्यौँ। 24 गते केही सीमित प्रतिक्रिया हो, केही आवेग हो, तर 24 गते अर्को ठुलो षड्यन्त्र पनि भयो। आखिर जे गुमाउनु थियो नेपालले गुमायो। त्यो 23 र 24 गते पछाडि यहाँसम्म आइपुग्दै गर्दाखेरि चुनाव भयो, नयाँ सरकार आयो। तर आइसके पछाडि पनि त आत्मदाह गर्ने श्रृङ्खला रोकिएन। यसले हामीलाई के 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 सोच्नको निम्ति उद्वेलित गरिरहेको छ? हामीले अहिले कसैलाई दोष दिएर हुन्छ? हामीले अहिलेको सरकारतिर मात्र प्रश्न गरेर हुन्छ? अघि खनाल सरले हामीलाई सम्झाउनु भएको छ, बीपी कोइरालालाई सम्झेर, तिमी राष्ट्रिय पार्टी हौ। म त भन्छु सधैँ, राष्ट्रिय पार्टी मात्र होइन, काङ्ग्रेस राष्ट्रिय शक्ति हो। त्यो राष्ट्रिय शक्तिको जिम्मेवारी के हुन्छ? राष्ट्रिय शक्तिको जिम्मेवारी त्यसले सबभन्दा पहिला के सोच्नुपर्छ भने सबैभन्दा ठुलो जिम्मेवारी मेरो छ। आगो जसले लगाए पनि निभाउने काम मेरो हो, जसले भत्काए पनि सम्हाल्ने काम मेरो हो। त्यसले यो बेलामा यसो सोचौँ त, यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले यतिखेर के भन्नुपर्ने होला? म काङ्ग्रेसको सभापति भएर भन्न चाहन्छु, कहीँ कतै कुनै युवकले कहीँ कतै कुनै पनि नेपालीले कुनै पनि कारणले, आर्थिक कारणले होला, सामाजिक कारणले होला, कुनै पनि कारणले कहीँ कतै उसको मनमा म आफूले आफूलाई निमिट्यान्न पार्छु भन्ने सोच आइरहेको छ भने म काङ्ग्रेसको सभापतिहरू उसलाई भन्न चाहन्छु, त्यसो नगर साथी, हामी छौँ, हामी सम्हाल्छौँ, मिलेर गरौँ, एक्लै नसकौँला तर मिलेर गरौँ। हामी त्यति तल पनि गइसकेका छैनौँ, हामी सक्छौँ भनेर भन्न चाहन्छु। म भन्न चाहन्छु भनेर भन्दै गर्दा सिङ्गो नेपाली कङ्ग्रेसले यसलाई भन्न चाहन्छ। आज हामीले काङ्ग्रेसलाई त्यो भन्न सक्ने ठाउँमा पुर्याउनु पर्ने छ। हाम्रो अगाडिको सबैभन्दा ठुलो जिम्मेवारी यही नै हो। यसका निम्ति फेरि हामी बीपी कोइरालातिर फर्काउनुपर्छ। बीपी कोइरालाका निम्ति नागरिकका यस्ता आवाज सुन्ने कुरा वा नागरिकको सेवा गर्ने कुरा कुनै साइडको काम थिएन, अतिरिक्त काम थिएन, यो त राजनीतिको मूल काम थियो। बीपी कोइरालाका निम्ति जहाँ जनतालाई दुःख छ त्यो दुःखमा नपुग्ने काङ्ग्रेस काङ्ग्रेसै होइन। भोट माग्न मात्र पुग्ने काङ्ग्रेस कसरी काङ्ग्रेस हुन्छ? दुःखको बेलामा देखिने काङ्ग्रेस काङ्ग्रेस हुनुपर्छ, पीडाको बेलामा देखिने काङ्ग्रेस काङ्ग्रेस हुनुपर्छ। बीपी कोइरालाका निम्ति यो नै सबभन्दा ठुलो कुरा थियो। तर यो कुरा बीपी कोइरालाको वैयक्तिक कुरा मात्र थियो कि सिङ्गो संस्थाको पनि कुरा थियो। बीपी पार्टीको नेता हुनुहुन्थ्यो, बीपीले यो कुरा सिङ्गो पार्टीले बोक्ने बनाउनु भयो। बीपी गणेशमान हुँदै सिङ्गो पार्टीको प्रारम्भ गर्ने पुस्ताले यसलाई पार्टीको भ्यालु बनायो। त्यसले पार्टीको संस्थापकहरूले नेपालको राजनीतिमा काङ्ग्रेसलाई स्थापित गर्दै गर्दा पोलिटिकल मेम्बरसिप, जुन प्रदीपजीले चर्चा गर्नुभयो, राजनीतिक सदस्यता र नागरिक जिम्मेवारी अलग अलग कुरा होइनन्, एउटै कुरा हुन् भन्ने मान्यताका साथमा पार्टीको कल्पना गर्नुभयो। त्यसैले 2003 सालमा नेपाली कङ्ग्रेस पार्टीको पहिलो पटक विधान लेखिँदै गर्दा के भनियो भने प्रत्येक काङ्ग्रेसको सदस्यले दिनको 2 घन्टा अनिवार्य सोसाइटीको, कम्युनिटीको सेवा गर्नुपर्छ भनियो। अलिपछि 2012 सालमा आएर यसलाई व्यवहारिक बनाइयो र हरेक दिन पार्टीका काम बाहेक सोसाइटीको लार्जर कजमा काम गर्नुपर्छ भनेर भनियो। हामी त केटाकेटी थियौँ, तर पछि हामीले पढ्यौँ। यहाँ थुप्रै अग्रजहरू यहाँ हुनुहुन्छ, मञ्चमा हुनुहुन्छ, यहाँ चिनकाजी दाई थुप्रै नेताहरू हुनुहुन्छ, यहाँ तल हुनुहुन्छ, सत्याग्रहमा लाग्नुभएको, प्रतिबन्धित कालमा काम गर्नुभएको हरिहर दाई यहाँ हुनुहुन्छ। प्रतिबन्धित कालमा समेत पनि हामीले पछि पढ्यौँ, सामाजिक सुधारको अभियानलाई काङ्ग्रेसले आफ्नो अभियान बनायो।